अघोर एक पाठ हो है, एक रूप हो, एक अद्भुत शक्ति हो। कसैले पनि यसमा मजाक नसोच्नु होला। मान्छे हेराइमा देखाइमा हेर्दा नर्मल देखिन्छ नि, तर साधनामा उत्रेका र साधना परेका अघोरको पछि तन्त्रले पनि काम गर्दैन, तान्त्रिकले पनि सक्दैन।
हजुर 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 हो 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 सक्दैन, तपाईँहरूलाई सक्दैन।
हो, तन्त्रले
चान्चुने तान्त्रिक गुरुहरूले तपाईँहरूसँग सक्नुहुन्न,
तान्त्रिक विधि र तपाईँको अघोर विधिमा अघोरले लगाएको तन्त्र विद्यामा काट्नलाई तपाईँको धेरै मुस्किल पर्छ, सामान्य छैन।
सामान्य छैन।
तर तान्त्रिकले लगाएको अघोर विद्याले तपाईँको छिनभरमा चिम्टाको भरले नै कटाइदिन्छ।
अघोरी बाबा भन्ने साथै हैन अलिकति मान्छे झसङ्ग हुन्छन् के।
हजुर ठिक छ।
यहाँ कस्तो खालको भनाइ पनि यता कता सुन्न आउँछ भने अघोरीहरूले चाहिँ हैन मान्छेको एउटा मृत मान्छेको कुनै पनि भागको एक टुक्रा भए पनि मासु खाएपछि बल्ल अघोरी हुन्छन् भन्ने खालको एउटा त्रास छ कि गुरु, यसलाई प्रश्न पारिदिनुहोस् यो के हो?
हजुर यस्तो हो, अब यस्तो छ, ठिक छ। हजुरले भन्नुभयो, राम्रो प्रश्न गर्नुभयो, यो प्रश्नको लागि म पनि आभारिक छु। जस्तै पनि कानुनी हिसाबमा कुनै पनि चिज मानवको चाहिँ मासु खान पाइँदैन, कानुनी सबैभन्दा अपराध हो। तर तन्त्र विद्यामा चाहिँ के भन्छ भन्दा जुन चिज अघोर साधना या अघोर लिनको लागि कम्प्लिट गर्नको लागि भस्म धारण भनेको भस्म धारण गरिसकेपछि भस्मै लगाउने, भस्मै धारण गर्ने र भस्मै खाने भन्ने चाहिँ हुन्छ यसमा है।
हजुर, अघोरीहरूले भनेपछि तपाईँको मतलब अघोरीहरूले को चाहिँ
अब हजुर अघोर साधनामा अघोर विद्यामा अघोरमा जान यो हुन्छ। अघोर पनि अब यसको बाटो धेरै फरक हुन्छ। अघोरी भनेको छ यस्तो तन्त्र विद्या लिएर बसेको छ भन्ने कतिको धारणा हुन्छ है। तर अघोर प्योर अघोर भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि जुत्ता चप्पल नलाइकन खाली खुट्टा हिँड्ने है, कालो ड्रेसमा मात्रै, जहाँ शमशानमा मात्रै हुन्छ, उनीको होटलमा कहिले पनि बास हुँदैन, शमशानमा मात्रै बास हुन्छ, उनी मसान घाटमा मात्रै हुन्छ, उनी धोनीमा मात्रै बस्छन्, उनीको शरीरमा भस्म मात्रै हुन्छ, कालो टिका हुन्छ, उनीलाई लाउने वस्त्र सबै कालै हुन्छ है।
हजुर, शमशान भने मसान घाट। यसो हेर्दाखेरि गुरु है अन्यथा नसोच्नु होला, यसो हेर्दा तपाईँको वस्त्र हेर्दा पनि फेरि त्यही कालै वस्त्र लगाइरहनु भएको छ होइन, अलिकता तपाईँको निधारमा पनि कालो कलरको होइन ऊ लगाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
यो चाहिँ के तपाईँ पनि त्यही मतलब त्यही क्याटेगोरीमा तपाईँले पनि त्यही अनुयायी भएर हो कि अथवा के हो गुरु?
क्याटेगोरीमा हजुर एकदम ठिक छ, राम्रो प्रश्न राख्नुभयो। अब क्याटेगोरी भन्दा पनि यस्तो छ, यसमा चाहिँ हजुरलाई मैले पहिले पनि भनिसकेँ, यसमा दुईटा बाटो हुन्छ। जस्तै एउटा बाटो चाहिँ प्योर अघोर विद्यामै लागेको व्यक्तिले चाहिँ मैले भनेको जस्तै खाली खुट्टाहरू हिँड्न मिल्दैन, शमशानमै बस्ने हो उहाँहरू चाहिँ होइन,
उहाँहरू चाहिँ जस साधु नै बनेर हिँड्नु पर्यो।
साधु नै बन्नु पर्यो अनि खाली खुट्टै हिँड्नु पर्यो होइन।
हजुर हजुर
त्यही बाटो, त्यही लाइन, त्यही ध्यान, त्यही तपस्या, त्यही विधि भइगयो होइन।
हजुर,
जस्तै तपाईँको अघोर विद्यामा लागेर मात्रै, विद्या मात्रै हासिल गरेर मात्रै हामी आएको चाहिँ हो, तर त्यो बाटोमा लागेको होइन। जुन अघोर विद्यामा लागिसकेपछि वैवाहिक गर्न मिल्दैन,
विवाह गर्न मिल्दैन।
विवाह गर्न मिल्दैन है।
हजुर
हुनुहुन्छ मेरो गुरुहरू पनि हुनुहुन्छ है, उहाँहरूको चाहिँ विवाह भएको छैन।
हजुर हजुर
हामी चाहिँ साधनामा मात्रै कम्प्लिट गरेर बसेको हो।
हजुर
त्यसैको कारणले गर्दामा चाहिँ यो फेरि के हुन्छ भने एउटा अघोरीले अघोरको किन यसरी बदनाम खराब गरो भन्ने हुन्छ। यसमा चाहिँ मैले अघि नै भनिसकेँ, दुईवटा बाटो हुन्छ, एउटा विद्या हुन्छ, एउटा चाहिँ तपाईँको लाग्ने नै अघोरमै, तपाईँको घोर तपस्यामै लागेर हिँड्ने हुन्छ।
हजुर, सारा जीवन त्यतै समर्पित गर्ने हुन्छ।
मेरो तपाईँको जीवन पनि यही हो, मृत्यु पनि यही हो, मलाई केही कुराको डर छैन।
हजुर, म यसैमा रमाउँछु,
जब म स्वयं छु, बास एकमै छु, जो पाए त्यही व्यक्तिमा मोहनी लाग्दैन, मैले मोहनी लगाइदिन्छु, तानेर ल्याइदिन्छु, सबै यो भन्नु चाहिँ सबैभन्दा झुट हो, गलत हो यो।
गलत। हजुर
म चाहिँ यो चाहिँ तपाईँको ठोकुवा गरेर भन्न सक्छु कि कुनै पनि व्यक्तिले म मोहनी लगाइदिन्छु र 24 घन्टामा तानेर ल्याइदिन्छु भन्ने धेरैजना मैले सामाजिक सञ्जालमा देखेँ, तर त्यो सम्भव छैन।
हजुर,
किन सम्भव छैन भन्दा अचिनजान व्यक्तिलाई मोहनी कहिले पनि लाग्दैन। जुन केटा र केटीको सम्बन्ध हुनु पर्यो मोहनी लाग्नको लागि, रिलेसन हुनु पर्यो, बुढाबुढीको सम्बन्ध हुनु पर्यो।
हजुर, प्रगट भएको सम्बन्धमा फाटो आएको छ भने चाहिँ त्यो जोड्ने काम हुन्छ।
हजुर अब हजुरको जस्तै घरमा चिन्ता बस्ने तपाईँको, अनि भूत प्रेतहरूको त्यो तपाईँको वीर मसानको जस्तै वीरहरू चाहिँ हजुर घर बाँध्ने पनि काम गर्छौँ।
घरमा दुःख दिएछ भने घर बाँध्ने पनि काम गर्नुहुन्छ।
जस्तै तपाईँको हामीले चाहिँ हनुमानको बडा गर्छौँ, भैरवको बडा गर्छौँ, अघोर गर्छौँ घर बाँध्ने पनि हैन।
हजुर
अनि विशेष गरेर वीर मसानहरू तपाईँको घरबाट हटाउनु पर्ने छ, मसानहरू मार्नु पर्ने छ, जगाउनु पर्ने छ, यस्ता कुराहरू छन्।
हजुर।
तपाईँको बच्चाहरू चाहिँ महिला सम्बन्धीको बच्चाहरू खेर गइरहनेछ, बच्चा कोखमा टिक्दैन हैन। त्यस्तो छ भने महिनावारीहरू एकदम बिग्रेको हुनुहुन्छ भने, कोख बिग्रेको छ भने, यदि डक्टरी प्रब्लम छ भने डक्टरको समस्याले गर्नुहुन्छ, उहाँको काम हो।
हजुर।
उहाँको कामलाई हामी गर्न सक्छौँ भनेर हामी भन्न सक्दैनौँ। हाम्रो काममा चाहिँ तपाईँको कोख, हजुर, कोख,
कसैले बिगारिदिएको अथवा दैविक कुनै पनि दोष छ भने चाहिँ हजुरसँग सम्पर्कमा आयो भने चाहिँ त्यसको नि उपचार सम्भव छ।
हजुर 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 सम्भव छ। अनि साथै तपाईँको देवी देवता गएर कहीँ गएर उतार्न सकेको छैन, अनि तपाईँको कुलहरूको बारेमा झमेला छ, देवी देवता उतार्न सकेको छैन, सही गुरु पाउनु भएको छैन, जहाँ जहाँ गए पनि दुःख मात्रै पाउनु भएको छ भने चाहिँ तपाईँ एकचोटि आउनुहोला।
हजुर। हजुर।
सत्य हो कि देवी देवता हो कि होइन, न तपाईँको भूत प्रेत हो न देवी देवतै हो, सत्य छुट्याउनु पाउनु छैन भने चाहिँ तपाईँहरू यहाँ आउनुहोस्, म त्यसको चाहिँ छुट्याइदिन्छु। मेरो यो यस्ता गरेर चिलायो, एकदमै चिलाएको मलाई विश्व भएन यस्तो भन्ने व्यक्तिहरू आउँछ। त्यो पनि हजुर, चिलाएको भनेको मतलब चिलाएको पनि धेरै थोक हुन्छ, कोही एलर्जी हुन्छ, कोही फोकाहरू आएको हुन्छ, कोही तपाईँको चाहिँ बिगार पारिदिएको हुन्छ, यस्तो कोही नागले दुःख दिएको कारणले गर्दामा त्यस्तो हुन्छ हैन।
ए चिलाको पनि उपचार हुन्छ यहाँबाट? कोही नागले दुःख दिया होला हैन?
त्यसको लागि चाहिँ हामी गर्छौँ। अब हुने छ भने चाहिँ, नहुने छ भने चाहिँ हजुरको हामी चाहिँ एस्ट्रोलोजीबाट चाहिँ यो डक्टरी समस्या हो, यो हजुरको चाहिँ यो बिगार छ, यो तन्त्रले गर्ने हो, हामीले चाहिँ अलग अलग्गै छुट्याइदिन्छौँ। तपाईँको हस्पिटलमा नभएको मेरोमा आउनु, म उपचार गरिदिन्छु भन्ने चाहिँ मेरो छैन।
यहाँ कतिपय तान्त्रिक गुरुहरू हैन, कतिपय झाँक्रीहरू चाहिँ के गर्छन् भने बिरामी अगाडि आउने साथै हैन एउटा ढ्याङ्ग्रो हैन हातमा पर्ने साथै बुर्कै उफ्रेर कामिहाल्छन् क्या हैन।
हजुर, काम नलाग्छन् भन्नुभयो। अब यो चाहिँ
के यो यति सजिलोसँग यति छिटै आउँछ देउता भनेको के गुरु?
ठिक छ, हजुरले यो राम्रो प्रश्न गर्नुभयो। यसको लागि सबैले बुझ्नुपर्ने, माता धामी झाँक्री जति पनि हुनुहुन्छ यो कुरा राम्रोसँग बुझ्नुहोला। तपाईँ हामीले नबुझे भने यी कुराहरूलाई अरू अरूले बुझ्न सक्दैनन्। यो एउटाले गर्दामा सबैलाई नराम्रो हुनसक्छ।
ए भनेपछि यो चटक हो,
हजुर, चटक भन्दा पनि यो सत्यता पनि छ र मेरो यो यस्ता गरे चिलायो, एकदमै चिलाएको मलाई विश्व भएन यस्तो भन्ने व्यक्तिहरू आउँछ।
यति छिटो।
त्यो पनि हजुर, चिलाएको भनेको मतलब चिलाएको पनि धेरै थोक हुन्छ, कोही एलर्जी हुन्छ, कोही फोकाहरू आएको हुन्छ, कोही तपाईँको चाहिँ बिगार पारिदिएको हुन्छ, यस्तो कोही नागले दुःख दिएको कारणले गर्दामा त्यस्तो हुन्छ हैन।
ए चिलाको पनि उपचार हुन्छ यहाँबाट? कोही नागले दुःख दिया होला हैन?
त्यसको लागि चाहिँ हामी गर्छौँ। अब हुने छ भने चाहिँ, नहुने छ भने चाहिँ हजुरको हामी चाहिँ एस्ट्रोलोजीबाट चाहिँ यो डक्टरी समस्या हो, यो हजुरको चाहिँ यो बिगार छ, यो तन्त्रले गर्ने हो, हामीले चाहिँ अलग अलग्गै छुट्याइदिन्छौँ। तपाईँको हस्पिटलमा नभएको मेरोमा आउनु, म उपचार गरिदिन्छु भन्ने चाहिँ मेरो छैन।
दर्शकबिन, यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ ज्योति शिबशक्ती अघोर तान्त्रिक गुरु हुनुहुन्छ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर।
के छ गुरु, आजकल कतिको व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
व्यस्तै छु, अब व्यस्तै हुन्छ, यस्तै हो, बिमारीहरू आइरहन्छन्।
बिमारीहरूको सेवामै दिनहरू बितिरहेछ।
हजुर हजुर हजुर
के छ गुरु, जस्तो कि अब विभिन्न किसिमका तान्त्रिक गुरुहरूसँग नि मैले अन्तर्वार्ता गर्ने क्रममा चाहिँ हैन कसैले कसरी ज्ञान आर्जन गरे, कसैले कसरी ज्ञान आर्जन गरे भन्ने खालको कुराहरू आइरहेको हुन्थ्यो हैन।
हजुर।
तपाईँले चाहिँ यो ज्ञान कति वर्षको उमेरमा कसरी आर्जन गर्नुभयो, यो हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, ज्ञान आय आर्जन गर्नुभन्दा पनि यो कसैले सिकाएर सिक्ने कुरा होइन।
हजुर।
एउटा चाहिँ भगवान्प्रतिको आस्था, कृपा हुनु पर्यो होइन।
हजुर। हजुर।
अनि आफू पनि भगवान्प्रति इच्छाधारी हुनु पर्यो।
हजुर।
भगवान्सँग अगाडि बढेर जानको लागि कसरी अगाडि बढेर जाने, के गरी अगाडि बढेर जाने, के खाने के नखाने भगवान् आइसकेपछि होइन, यस्ता कुरालेहरू पनि भगवान्प्रतिको धेरै आकर्षण अगाडि बढाउँछ।
हजुर।
जुन मान्छेलाई अब अहिले धेरै माता धामी झाँक्रीहरू धेरैजना हुनुहुन्छ, धेरैजनाले कहिले चाहिँ यो आयो, कहिले त्यो आयो, कहिले के आयो भन्छन्। अब जे जस्तो आए पनि आउने व्यक्तित्वले चाहिँ जो खाना पानादेखिको हरेक कुराहरू बाँड्नुपर्छ। र कुनै व्यक्ति भन्छन् अब म माता, म धामी, म झाँक्री भन्छन्, ठिक छ, अब त्यो आफ्नो बोन धर्म अनुसारको हुन्छ है।
हजुर।
कोही आफ्नो बोन धर्म तामाङ जातिबाट बोन धर्म छ भने हिन्दू जाति हिन्दूबाट चाहिँ आफ्नो चाहिँ कुल देवताबाट देवी देवताबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको कुन चाहिँ आफ्नो गुरुबाट चाहिँ कस्तो शिक्षा पाउने र आफू अगाडि शिक्षा लिएर जाँदाखेरि कस्तो शिक्षा भएर चाहिँ अगाडि बढेर जाने र गुरुले देखाएको बाटो मार्ग के हो, हो, त्यही मार्गमा चल्न सक्यो भने चाहिँ राम्रो भएर जान्छ र त्यो मार्गमा लाग्न सकेन भने चाहिँ अब जस्तै भगवान शिवकै मान्ने व्यक्तित्वहरू कतिजना हुनुहुन्छ, कोहीले मांसाहारी खाएर चाहिँ तपाईँको आज भोलि पूजा छ भने आजको दिन मासुहरू टन्न खाएर चाहिँ भोलिपल्ट तपाईँको व्रत बस्नुहुन्छ। त्यो चाहिँ अब सबैमा हुँदैन होला, कतिले यो गर्नुहुन्छ, यो चाहिँ सारासर गलत हो भन्न चाहन्छु म। अनि जस्तै हजुर
जस्तो मैले गुरु हैन, मैले सोध्न चाहेको कुरो हैन, ठ्याक्कै भन्नुपर्दाखेरि जस्तो कि हजुरको शरीरमा हैन, जुन एउटा हजुरको शिरमा हैन बास गर्नु भएको हैन देवता चाहिँ को को हुनुहुन्छ?
हजुर
जस्तो कि कसैलाई वन झाँक्री चढे भन्छन् हैन, कसैलाई वायु भन्छन्, कसैलाई के भन्छन्, हजुरको शिरमा चाहिँ कुन देवता बस्नु?
मेरो शरीरमा चाहिँ हजुर यस्तो हो। ठिक छ, हजुरले प्रश्न राख्नुभयो, त्यसको लागि आभारिक छु। राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो हुन्छ भने कुल पनि आउँछ, वायु पनि अब उतार्यो भने वायु पनि उत्रिन्छ, नउत्रिने भने हामीले चाहिँ वायु सायु उतार्ने कामहरू गर्दैनौँ अनि वीरहरू उतार्ने काम गर्दैनौँ, शुद्ध हामीले चाहिँ देवी देवता मात्रै उतार्ने काम गर्छौँ। र मेरो शिरमा आउनु भएको चाहिँ महादेव हुनुहुन्छ है। महादेव आउने, हजुर महादेवै आउन चाहिँ सक्ने मानवको शरीरमा सक्ने क्षमता चाहिँ हुँदैन।
शिव।
एउटा भगवानको कृपा बसेको हुन्छ, उहाँ कुनै पनि एउटा भक्त हुन्छ या भगवानको एउटा आस्था भनेको मतलब जुन चिज आस्था गर्यो त्यो चिजको कृपा बसेको हुन्छ कि एउटा भोले बाबाको भक्त भइसकेपछि आफ्नो भक्तप्रति राख्नुपर्ने। कोहीले चाहिँ अब धेरै किसिमले मान्ने गर्छन्, धेरै किसिमले जिउने गर्छन् होइन जीवनलाई।
हजुर।
कोहीले चाहिँ पूजाआजा गरेर जिउँछन् भने कोहीले कल्पना गरेर जिउने गर्छन्, कोहीले चाहिँ तन्त्र विद्याबाट तान्त्रिक विद्याबाट चाहिँ आफ्नो शरीरमा कम्पन ल्याएर चाहिँ गर्ने गर्छन् होइन। अब स्वयं योभन्दा अगाडि पनि मैले जिउने गरेको थिएँ, मेरो शरीरमा चाहिँ पहिला त्यस्तो कम्पाउन्ड सम्पन्न हुँदैन थिएन, मैले चाहिँ जिएर चाहिँ हिँड्ने गर्थेँ। त्यसैको कारणले पछि गएर चाहिँ अलिकति आफूलाई पनि एकदमै शरीरमा भार भएको जस्तो, गरम भएको जस्तो हुनुपर्ने, सपनाहरू पनि त्यस्तै अद्भुत सपनाहरू देख्नुपर्ने, एक घन्टाभन्दा हजुर एक घन्टाभन्दा बढी सुत्न नपाउने यस्तो अवस्था भएको कारणले गर्दामा चाहिँ मैले चाहिँ कतै हेराउन जाँदाखेरि चाहिँ तपाईँलाई यो समस्या छ है यसको लागि चाहिँ भन्दाखेरि अनि जुन बाटो जुन लाइन जहाँ तपाईँको खोला नालामा बस्न मन लाग्नुपर्ने, मन्दिर एरियामा बस्न मन लाग्नुपर्ने, जङ्गलमा बस्न मन लाग्नुपर्ने,
अदृश्य सपनाहरू। ए तपाईँलाई भनेपछि अलिकता एकान्त ठाउँ, जङ्गल, पहाड, झरना हैन, मन्दिरहरू त्यतातिर बस्न मन लाग्थ्यो।
हजुर यस्तो यस्तो ठाउँमा हजुर दैविक शक्ति, हजुर दैविक शक्ति आउँदाको चाहिँ लक्षणहरू यस्तो हुन्छ होइन।
हजुर, त्यो लक्षण तपाईँमा देखा पर्यो।
अनि यो हजुर यो देखा परेको कारणले गर्दामा अलरेडी म पनि कस्तो हुन्छ यो कुरामा त्यति विश्वास नगर्दो थिएँ। योभन्दा अगाडि म पनि देश परदेश बसेर आएको व्यक्तित्व हुँ र विदेशमा हुँदा पनि तपाईँको अलिकति खानपान नमिलेको कारणले गर्दामा तपाईँको कम्पाउन्ड हुने विदेशमै पनि त्यो
हजुर हजुर हजुर। ए काम नथाल्नु भयो एक्कासी।
काम नथाल्ने त्यो भएको कारणले गर्दामा म फर्केर आएको 3 महिना पछिबाट चाहिँ जुन म अहिले यो अवस्थामा छु र म अहिले पनि विदेशै घरि जाउँ जस्तो लाग्छ, तर मैले धेरैचोटि ट्राई गर्दा पनि विदेशको लागि भएन।
हजुर
नभएको कारणले गर्दामा चाहिँ यो ठाउँमा बस्नलाई चाहिँ कस्तो हुन्छ भने इच्छा जाँगर चाहिन्छ भन्ने चाहिँ बिल्कुलै होइन।
हजुर
र यो एउटा कस्तो भने यो कटगडा जस्तो हो प्रभु, आम मान्छेले आम जनताले देख्नको लागि चाहिँ सहज तरिका देख्छन् र दैविक शक्ति आउनको लागि र दैविक शक्ति पाउनको लागि धेरै कुराहरू विचार गर्नुपर्छ।
हजुर।
धेरै कुराहरू सामान्य कुरा होइन, धेरै ठुलो कुरा हो यो।
सामान्य कुरा होइन
र यो जोक भनेको कुरा होइन, जुन व्यक्तिलाई पर्छ, जुन व्यक्तिले भोग्छ त्यो व्यक्तिलाई चाहिँ यो कुरामा एकदमै हो यो कुरा हो भन्ने थाहा हुन्छ। आम मान्छेलाई नजिउने।
गुरु। जस्तो कि अघि हजुरले हजुर कुरा काटेँ हैन, जस्तो कि हजुरले यसो भन्दै गर्दाखेरि दैविक शक्ति आउनु चाहन्चुने कुरा होइन हैन, मान्छेलाई एउटा कम्पन हुनु हैन, देवताले चाहिँ एउटा कम्पन दिनु सामान्य कुरा होइन भन्नुहुन्छ हैन।
हजुर हजुर
कतिपय तान्त्रिक गुरुहरू हैन, कतिपय झाँक्रीहरू चाहिँ के गर्छन् भने बिरामी अगाडि आउने साथै हैन एउटा ढ्याङ्ग्रो हैन हातमा पर्ने साथै बुर्कै उफ्रेर कामिहाल्छन् क्या, कि यो यति सजिलोसँग यति छिटै आउँछ देउता भनेको के गुरु?
हजुर काम नलाग्छन् भन्नुभयो। अब यो चाहिँ ठिक छ, हजुरले यो राम्रो प्रश्न गर्नुभयो, यसको लागि सबैले बुझ्नुपर्ने, माता धामी झाँक्री जति पनि हुनुहुन्छ यो कुरा राम्रोसँग बुझ्नुहोला। तपाईँ हामीले नबुझे भने यी कुराहरूलाई अरू अरूले बुझ्न सक्दैनन्। यो एउटाले गर्दामा सबैलाई नराम्रो हुनसक्छ।
ए भनेपछि यो चटक हो,
हजुर चटक भन्दा पनि यो सत्यता पनि छ र
त्यति छिटो दैविक शक्ति जस्तो कुरो ढ्याङ्ग्रो हातमा पर्ने साथै फुत्तै आइहाल्ने त पक्कै पनि होइन होला।
होइन, त्यो त हुँदैन, बिल्कुल होइन। यो चाहिँ तपाईँको यसमा चाहिँ सरासर हामी पनि गलत भन्न चाहन्छौँ कि दैविक शक्ति आउँदाखेरि र दैविक शक्ति चलाउँदाखेरि कस्तो अनुभव हुन्छ र कसरी चलाइन्छ भन्ने कुरामा फरक पर्छ।
हजुर हजुर
ढ्याङ्ग्रो हातमा बोक्ने बित्तिकै एक हात माथि उफ्रिने बित्तिकै चाहिँ देवी देवता आयो मलाई भन्नु हुँदैन।
अनि कोही देवी देवता आयो भनेर तपाईँको कुमहरू कामेको हुँदैन, घुँडा मात्रै कमाएर बसिदिन्छन् होइन।
हजुर
दैविक शक्ति आउँदाखेरि ननस्टप तपाईँको हामी गुफा बस्दाखेरिको 6 देखिको 8 घन्टासम्म होइन, म्याक्सिमम पनि 3-4 घन्टासम्म त ननस्टप कामेको कामै हुन्छ।
हजुर हजुर
एकछिन जुरुङ कामेको छ अनि झट्ट रोकेको छ, यस्तो धेरै भएको छ।
हजुर
त्यो भएको कारणले गर्दामा चाहिँ अहिले सहरदेखिको गाउँदेखिको भनौँ न हिमाल पहाड तराई जता जता हुनुहुन्छ माता धामी झाँक्री प्रशस्त हुनुहुन्छ, अहिले बढ्दो पनि क्रम बढी छ हो।
हजुर
त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने उहाँको शरीरमा के आएको छ, देवी आएको हो कि देवता आएको हो कि वीरले कामेको हो कि मसानले कामेको हो कि होइन, कुनै पनि डाकिनी साकिनीको कारणले गर्दामा कामेको हो कि अद्भुत शक्तिको कारणले कामेको हो कि, त्यो प्रष्टसँगले छल कपट पनि आएको हुन्छ।
हजुर।
यसमा छल कपट हटाइकन कुलले पनि काम छ, वायुले पनि काम छ। यो चिजहरू चाहिँ मजाले छल कपटहरू हटाएर सत्य तथ्य के छ उतार्न सक्नेले मात्रै उतार्नु होला, उतार्न नसक्नेले नउतार्नु होला। तपाईँसँग त्यो उतार्न सक्ने खुबी क्षमता छैन भने नउतार्नु होला। र मेरा काममा यस्ता यस्ता व्यक्तित्वहरू पनि आएका छन् कि अहिले भनौँ भने लाज पनि लाग्ला होइन, सामाजिक सञ्जालबाट फलाना व्यक्तित्वबाट आएका व्यक्तिहरू नसकेर मैले पनि उतारेको छु है।
भनिदिनुहोस् भनिदिनुहोस्। ए अन्य झाँक्रीहरू जस्तो नाम त नखोलौँ होइन?
हो, अन्य झाँक्री माताहरूबाट नसकेर पनि भनौँ भने ठुल्ठुला नाम पनि गरेका हुनुहुन्छ। उहाँले हामी सक्दैनौँ, अब हामीले अब हजुरलाई धेरै पैसा लिन सक्दैनौँ, अब यो हजुरले हामीले सक्दैनौँ, तपाईँ आफन्त मान्छे पर्नुभयो, यसो हजुर कतै जानु होला कतैबाट गर्नु होला पनि त्यस्तो भन्ने व्यक्तिहरू आएका व्यक्तिहरूलाई पनि मैले यहाँबाट उतारेको छु।
ए भनेपछि के अरे धेरै धामी झाँक्रीहरू कहाँ धाउँदा धाउँदा नसकेका होइन, त्यस्ता मान्छेलाई पनि हजुरले ठिक पार्नु भएको रेकर्ड छ।
धाउँदा धाउँदा हजुरको त्यहाँबाट नसकेको त्यस्ता व्यक्तित्व पनि हुनुहुन्छ। अहिले पनि मेरो अगाडि भनेको यहीँ मेरोमा बसेर काम कार्य गर्दै हुनुहुन्छ है।
हजुर हजुर
अहिले क्यामेरामा उहाँ हुनुहुन्न, कुनै दिन उहाँ पनि आउनुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ।
हो।
उहाँ पनि त्यस्तै गरेर माता धामी झाँक्रीकोमा धेरै ठाउँमा पुगेर केही विधि विधान त नलागेर कोहीले देवी आयो भनेको छ, कहिले देवता आयो भनेको छ, कोहीले चाहिँ होइन तपाईँलाई चाहिँ यो चाहिँ दक्षिणकाली, कहिले महाकाली, के कहिले तपाईँको पाथी भएर भनेर धेरैजनाले चाहिँ कुखुरा पूजा गरिदिने, बोका पूजा गरिदिने, भाकल राखिदिने, यस्तो भएको कारणले गर्दामा उहाँले चाहिँ माला यो तपाईँको चाहिँ बुट्टीहरू धेरै धारण गरेर आउनुभयो। अनि केही सिप नलागिसकेपछि उहाँलाई अलिकति के हुन्छ भने त्यो आज भाकल गर्दा भोलि भाकल गर्दा त्यो देवी देवताको कारणले गर्दा उहाँ पनि आफै वाक्क दिक्क भइसक्नु भएको रहेछ। अनि केही सिप नलागेपछि यही बाटोघाटो हिँड्दाखेरिको यहाँ मेरो बोर्ड देखेर उहाँ छिर्नुभयो, गुरु मेरो यो समस्या छ, यसको लागि के गर्ने कसो गर्ने भन्नुभयो। अनि त्यहाँपछि म त धेरै दुःख पाएर आएँ भन्नुभयो। उहाँलाई मैले केही पनि भनेन, तपाईँले घाँटीमा लगाएको पहिले त्यो माला निकालेर फालिदिनुहोस् भने मैले पहिले, अहिले पनि हुनुहुन्छ, उहाँलाई सोध्नु होला। अनि त्यो फालिसकेपछि अहिले पनि मेरोमै हुनुहुन्छ। उहाँलाई मैले कति पैसा लिएँ र कति पैसा लिइनँ उहाँ आफैलाई सोध्नु होला है। म क्यामेराको अगाडि या क्यामेराको पछाडि पनि यी कुराहरू भन्न चाहन्छु। कति पैसा लियो र मैले स्वयं मेरोमै काम गरेर पनि मैले आफैले खर्च हालेर उसको उपचार पनि गरिरहेको छु है। आम मान्छेले यो होइन झुट हो, यो यस्तो हुन सक्दैन। जुन मान्छे दुःख पाएको मान्छे छ उसको परिवारले पनि हेला गरेको व्यक्तित्व छ भने हो त्यस्तो व्यक्तित्वलाई हामीले चाहिँ के भन्छ भने पूजा खर्च मात्रै लिएर बाँकी गुरु भेटी नलिका पनि हामीले काम गरेर आएका छौँ। र कोही व्यक्तिलाई लियौँ होला, हामीलाई त लियो, फेरि उहाँलाई चाहिँ यस्तो भनौँ क्यामेराको अगाडि, त्यस्तो छैन है। र हुनेले त हामीले चाहिँ कस्तो छ भन्दा अहिले पनि मेरोमा यी सेवाहरू के छन् भने छोप्ने, काम्ने, तर्सिनेहरू हुनुहुन्छ, देवी देवता कुलहरूको बारेमा, पितृहरूको वायुको बारेमा। अहिले पनि म पनि अब तपाईँको दैविक शक्तिलाई आउनेलाई मात्रै देवी देवता शक्ति आयो भन्छन् र म कुलको बारेमा नि म कुलको पनि कुल पनि चलाउँछु होइन। अनि कुल आउनेलाई चाहिँ कुलको धामी हो भन्ने, अनि कुल नआउनेलाई चाहिँ यो चाहिँ देवी देवता नआउने भन्ने कति पनि अहिले पनि यो भनाइहरू छ है। अनि त्यो भएको कारणले गर्दामा चाहिँ दुःख तपाईँलाई दुःख परेको छ, कष्ट परेको छ, आउनु होला, सेवा काहीँ राम्रो पाउनु भएको छैन सकभर।
ठ्याक्कै भन्नुपर्दा गुरु, ठ्याक्कै भन्नुपर्दाखेरि कस्ता कस्ता बिरामीहरू चाहिँ हजुरको शरणमा पर्न आयो भने 100% ग्यारेन्टी दिएर उपचार गर्नुहुन्छ भनिदिनुहोस्।
हजुर, अब कस्ता हाम्रोमा चाहिँ अब यस्तो हुन्छ, जहाँ गए पनि के हुन्छ भने ग्यारेन्टी भनेको त काहीँ पनि हुँदैन, एउटा विश्वासै सबै आत्मविश्वास त हो।
होइन, तपाईँलाई आत्मविश्वास त होला नि, म यस्तो यस्तो बिरामीलाई चाहिँ म यतिसम्म मेहनत गर्न पाएँ भने चाहिँ निको पार्छु भन्ने खालको त होला।
अब यस्तो हुन्छ हजुर, अब आत्मविश्वास भनेको चाहिँ कस्तो हुन्छ भन्दा आफूले विश्वास गर्ने हो अनि उहाँले पनि विश्वास गर्ने हो, दुई विश्वासको आधारले हामीले काम गर्ने हो।
हजुर हजुर
अनि कसैलाई पनि तपाईँले अब कति अहिले धेरै माता धामी झाँक्रीहरू धेरैजना हुनुहुन्छ। ए तपाईँको म चाहिँ 24 घन्टाभित्रमा चाहिँ यो गरिदिन्छु भन्ने हुनुहुन्छ, कोही तपाईँको चाहिँ भोलि म यो टोनामोना लगाएर 24 घन्टाभित्रमा मान्छे तानेर ल्याइदिन्छु भन्नुहुन्छ, कोहीले चाहिँ हामी चाहिँ वीरमोहनी लगाएर ल्याइदिन्छु भन्नुहुन्छ। यस्ता व्यक्तिहरू हामी कहाँमा धेरै हुनुहुन्छ कि वीरमोहनी लगाएर नसकेर अन्तबाट नभएर नभ्याएको पनि यस्तो यस्तो ठाउँबाट फर्केर आएका मान्छेको पनि हामीले चाहिँ के हुन्छ भने ठिक छ हजुरले पूजा खर्च दिनु, बाँकी कामहरू हामी गरिदिन्छौँ, अहिले लाग्ने चाहिँ यति खर्च लाग्छ है भनेर हामीले नतोकिकन चाहिँ तपाईँको पूजा खर्च लाग्ने कुरो लागेको गर्ने कामहरू हामी गर्छौँ। अहिले विशेष गरेर मेरोमा चाहिँ हुने भनेको अन्त घर परिवारमा तपाईँको बुढाबुढीको सम्बन्धहरू बिग्रेको छ, सम्बन्धहरूमा तपाईँको टुटफुट भएको छ, प्रेम सम्बन्धमा झमेला परेको छ, बुढाबुढी एक आपसमा एउटै कोठामा एउटै घरमा बस्नुहुन्छ र मनमुटाव भएको छ, के को कारणले गर्दामा भयो त? त्यो कुराहरू हामीले चाहिँ न अरूले बिगारिदिएको कारणले गर्दामा हो कि, न ग्रह बिग्रेको कारणले गर्दामा हो कि, न कसै ग्रह नमिलेको कारणले गर्दामा हो कि, यी कुराहरू सबै राम्रोसँग हेराइ केराइ गरेर हामीले चाहिँ तान्त्रिक विद्याबाट चाहिँ चामलबाट पनि हेर्छौँ र हामी एस्ट्रोलोजीबाट पनि हेर्छौँ, भनेको दिव्य ज्योतिबाट पनि हेर्छौँ।
न ग्रह नमिलेर हो कि? हजुर।
अनि नाम, जन्म नाम, जन्मस्थान, हारको स्थान कहाँको छ त्यो चिजले पनि हामीले चाहिँ हेरेर तपाईँको यो यो समस्या छ, हजुरले यसो गरेर चाहिँ अगाडि बढेर जानुहोला, यो चाहिँ तपाईँले गर्नुभयो भने राम्रो हुन्छ, यो कुनै पनि तन्त्र विद्याको काम छैन, यो ग्रहको काम छ। हामीले चाहिँ सबै अलग अलग छुट्याएर भनिदिन्छौँ। यदि कोही व्यक्तिहरू चाहिँ आउन चाहनुहुन्न भने पनि देश परदेशमा बसेर पनि हाम्रो सामाजिक सञ्जालबाट हेर्ने त हेर्नु भएको छँदैछ, नहेर्ने जतिलाई पनि के भन्छु भने तपाईँ अन्त गइकन प्रष्ट कहीँबाट खुलाउन सकेको छैन, सत्य तथ्य पाउनु भएको छैन भने आउनु होला, एकचोटि सेवा दिनु होला हामीहरूलाई।
एकचोटि हजुर कहाँ आउनु पर्यो, सेवा गर्ने मौका दिनुहोस्।
हाम्रोमा चाहिँ हजुर, हाम्रोमा चाहिँ के छ भने देश विदेशमा रहेर पनि अनलाइनबाट तपाईँको ग्रह दशा जोखाना हेरी एस्ट्रोलोजी सेवा उपलब्ध छ है।
यसको मतलब तपाईँ के भिडियो कलबाट जोडिनुहुन्छ?
हजुर, भिडियो कलबाट टिकटक लाइभबाट चाहिँ हामी जोडिने माध्यम बनाएको पनि छौँ, गर्दै पनि आएको छौँ।
हजुर। होइन होइन, तपाईँले जस्तो उपचार पद्धति चाहिँ कस्तो फोटोबाट गर्नुहुन्छ कि अथवा भिडियो कलबाट गर्नुहुन्छ कि?
हजुर हजुर, हाम्रोमा चाहिँ ठिक छ, राम्रो सवाल गर्नुभयो। उपचारको क्रममा चाहिँ जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, नेपालको अधिराज्य जिल्लामा हुनुहुन्छ भने अन्त गएर तपाईँको ठिक नभएको त्यस्तो व्यक्तित्व हुन्छ भने एकचोटि आउनु, सेवा दिने काम गर्नुहोस्, के कस्तो लाग्छ हामीले गर्न सकेको चाहिँ हामी गरेरै पठाइदिन्छौँ। अहिले पनि मेरोमा चाहिँ कतिजना आउनुहुन्छ हस्पिटलमा नभएको जति, गुरु यो म चाहिँ मेरो यो यस्ता गरेर चिलायो, एकदमै चिलाएको मलाई बिसो भएन यस्तो भन्ने व्यक्तिहरू आउँछ।
ए चिलाको पनि उपचार हुन्छ यहाँबाट?
त्यो पनि हजुर, चिलाएको भनेको मतलब चिलाएको पनि धेरै थोक हुन्छ, कोही एलर्जी हुन्छ, कोही फोकाहरू आएको हुन्छ, कोही तपाईँको चाहिँ बिगार पारिदिएको हुन्छ, यस्तो कोही नागले दुःख दिएको कारणले गर्दामा त्यस्तो हुन्छ होइन।
कोही नागले दुःख दिया होला होइन?
त्यसको लागि चाहिँ हामी गर्छौँ। अब हुने छ भने चाहिँ, नहुने छ भने चाहिँ हजुरको हामी चाहिँ एस्ट्रोलोजीबाट चाहिँ यो डक्टरी समस्या हो, यो हजुरको चाहिँ यो बिगार छ, यो तन्त्रले गर्ने हो, हामीले चाहिँ अलग अलगै छुट्याइदिन्छौँ। तपाईँको हस्पिटलमा नभएको मेरोमा आउनु, म उपचार गरिदिन्छु भन्ने चाहिँ मेरो छैन। यो डक्टरको प्रब्लम छ, हजुर डक्टरकोमा जानु, यो डक्टरको समस्या छैन, हजुर यसमा आउनु, डक्टरकोमा गएर ठिक भएन भने तपाईँ अनि लास्टमा यहीँ नै आउनुपर्छ। हामी चाहिँ डक्टरीको समस्या पनि हेरेर त हजुरको पेटको समस्या छ भने पेटको समस्या, आन्द्राको समस्या छ भने आन्द्राको समस्याहरू यस्तो यस्तो भएको छ, प्रेसरको यो समस्या छ, यो डक्टरी प्रब्लम हो, यो तान्त्रिक समस्या हो, यो हजुरलाई कसैले बिगारिदिएको छ, हजुरको परिवारबाट बिगारिदिएको छ, यो हामीले चाहिँ प्रत्यक्ष सबै कुराहरू खोलाएर एस्ट्रोलोजीबाट, तन्त्र विद्याबाट दुइटैबाट हेरेर चाहिँ गर्छौँ। अनि
यो चाहिँ देश तथा विदेशमा हुने अलिकता यहाँ आउन असमर्थकहरूको लागि यो सेवा होइन?
हजुरको अनि यो चाहिँ हजुर यो सेवा छ।
अनि सुन्नु न गुरु, जस्तो कि अन्य उपचारहरू के के गर्नुहुन्छ? अब जस्तो मोहनी मन्त्रहरू कतिको मोहनी लाउनुहुन्छ?
अन्य उपचार हजुर अब देश परदेशमा रहेर पनि अनलाइनबाट जोखाना हेरी ग्रह दशा कटाउने, हामीले अनलाइनबाट पनि तपाईँको हेराइ केराइ गर्ने या फुक झार गर्नुपर्ने छ, अनलाइनबाटै पनि हामीले गर्दै पनि आएको छौँ। जस्तै Japan, German, America, Australia, Malaysia, Saudi, Dubai,
विश्वको जुनै पनि कुना भन्नुहोस् सक्यो होइन?
धेरै जस्तो अनलाइनको सेवामा चाहिँ हजुर छ।
अब यो बाहेक अरू भन्नुहोस् गुरु, यो बाहेक अरू के के गर्नुहुन्छ त्यो पनि भन्नुहोस्।
यो बाहेकमा चाहिँ जस्तै हामी धामी झाँक्री सम्बन्धीको कामहरूमा चाहिँ जस्तै घरमा चिन्ता बस्ने तपाईँको, अनि भूत प्रेतहरूको त्यो तपाईँको वीर मसानको जस्तै वीरहरू चाहिँ हरूले हजुर घर बाँध्ने पनि काम गर्छौँ।
घरमा दुःख दिएछ भने घर बाँच्ने पनि काम गर्नुहुन्छ?
जस्तै तपाईँको हामीले चाहिँ हनुमानकोबाट गर्छौँ, भैरवकोबाट गर्छौँ, अघोर विद्याबाट गर्छौँ घर बाँध्ने पनि होइन।
हजुर।
अनि विशेष गरेर वीर मसानहरू तपाईँको घरबाट हटाउनु पर्ने छ, मसानहरू मार्नु पर्ने छ, जगाउनु पर्ने छ, यस्ता कुराहरू छन्।
हजुर।
तपाईँको बच्चाहरू चाहिँ महिला सम्बन्धीको बच्चाहरू खेर गइरहनेछ, बच्चा कोखमा टिक्दैन होइन, त्यस्तो छ भने एकदम बिग्रेको हुनुहुन्छ भने, कोख बिग्रेको छ भने, यदि डक्टरी प्रब्लम छ भने डक्टरको समस्याले गर्नुहुन्छ, उहाँको काम हो।
हजुर,
उहाँको कामलाई हामी गर्न सक्छौँ भनेर हामी भन्न सक्दैनौँ। हाम्रो काममा चाहिँ तपाईँको कोख, हजुर, कोख,
कसैले बिगारिदिएको अथवा दैविक कुनै पनि दोष छ भने चाहिँ हजुरसँग सम्पर्कमा आयो भने चाहिँ त्यसको नि उपचार सम्भव छ।
हजुर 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 हजुर, सम्भव छ। अनि साथै तपाईँको देवी देवता गएर कहीँ गएर उतार्न सकेको छैन, अनि तपाईँको कुलहरूको बारेमा झमेला छ, देवी देवता उतार्न सकेको छैन, सही गुरु पाउनु भएको छैन, जहाँ जहाँ गए पनि दुःख मात्रै पाउनु भएको छ भने चाहिँ तपाईँ एकचोटि आउनुहोला।
हजुर हजुर,
सत्य हो कि देवी देवता हो कि होइन, न तपाईँको भूत प्रेत हो न देवी देवतै हो, सत्य छुट्याउनु पाउनु छैन भने चाहिँ तपाईँहरू यहाँ आउनुहोस्, म त्यसको चाहिँ छुट्याइदिन्छु। तपाईँलाई हो देवी देवता आउँछ भनेर हामी छुट्याइदिन्छौँ। यदि नआउने रहेछ भने तपाईँलाई देवी देवता आउँदैन, यो अरू चिजले चाहिँ तपाईँको आउनु भएको अनि त्यो पनि छुट्याइदिन्छ, पुष्टि गरिदिन्छ। यस्तो छ। अब कस्तो छ भन्दा सामाजिक सञ्जालमा तपाईँको अब धेरै माता धामी झाँक्रीहरू आउनुभयो, अनि कोहीले भन्छन् म 24 घन्टामा तानेर ल्याइदिन्छु भन्छन्, तपाईँको 7 दिनमा काम हुन्छ भनेर भन्छन्। धेरैजनाको घर परिवारमा एकदमै आक्रोश चिन्ता बढेको छ।
हजुर
र म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि तपाईँले काम कार्य गर्नुभयो, हेराइ केराइ नगरी गुरु मेरो मोहनी लाउनु पर्ने थियो भनेर जानुभयो, त्यो सरासर गलत हो।
हजुर।
बरु तपाईँ 10 चोटि एकचोटि विचार गरेर जानुहोला। मोहनी मात्र लाउने त हो, तर के कारणले चाहिँ उहाँलाई मोहनी लाग्छ कि लाग्दैन त्यो बुझ्नु पर्यो।
ए भनेपछि जो पायो व्यक्तिमा मोहनी लागिहाल्दैन,
मोहनी जो पायो त्यही व्यक्तिमा मोहनी लाग्दैन, मैले मोहनी लगाइदिन्छु, तानेर ल्याइदिन्छु, सबै यो भन्नु चाहिँ सबैभन्दा झुट हो, गलत हो यो।
गलत। हजुर
म चाहिँ यो चाहिँ तपाईँको ठोकुवा गरेर भन्न सक्छु कि कुनै पनि व्यक्तिले म मोहनी लगाइदिन्छु र 24 घन्टामा तानेर ल्याइदिन्छु भन्ने धेरैजना मैले सामाजिक सञ्जालमा देखेँ, तर त्यो सम्भव छैन।
हजुर,
किन सम्भव छैन भन्दा अचिनजान व्यक्तिलाई मोहनी कहिले पनि लाग्दैन। जुन केटा र केटीको सम्बन्ध हुनु पर्यो मोहनी लाग्नको लागि, रिलेसन हुनु पर्यो, बुढाबुढीको सम्बन्ध हुनु पर्यो।
हजुर, प्रगट भएको सम्बन्धमा फाटो आएको छ भने चाहिँ त्यो जोड्ने काम हुन्छ।
हजुर, अब हजुरको सही कुरा राख्नुभयो। अब गडबड भएको सम्बन्ध यस्तो धेरैजनाको हुनुहुन्छ, धेरैजनाको समस्याहरू पनि छ। अनि गडबड बुढाबुढीको सम्बन्धहरूमा बिग्रिएको धेरै घर परिवारको, जस्तै एउटाले चाहिँ तपाईँको घर परिवार बिगारेर तपाईँको दोस्रो घरबार गर्नेहरू पनि हुनुहुन्छ होइन। त्यो चाहिँ अब कस्तो हुन्छ भने के को कारणले कस्तो कारणले हामी चाहिँ नहेरिकन गर्दैनौँ।
हजुर,
मोहनीको काम त गर्छौँ हामी, जस्तै हामी वीर मोहनीको काम पनि गर्छौँ है, दन्ते मोहनी, सुपारी मोहनी हामी महाइन्द्रजालबाट पनि गर्छौँ है। अब हाम्रोमा चाहिँ मोहनी, हजुर, इन्द्रजालको पनि विद्या भएको हो।
ए इन्द्रजाल पनि पढ्नु भएको छ तपाईँले?
अनि मोहनी भन्ने बित्तिकै धेरै किसिमको मोहनी हुन्छ। ए अब कतिले भन्छ जसले पनि वीर मोहनी वीर मोहनी मात्रै भन्छन्। मोहनी मात्रै एक किसिमको मोहनी हुँदैन, धेरै किसिमको मोहनी हुन्छ है। यहाँ चाहिँ जस्तै
सबैभन्दा जस्तो कि सबैभन्दा अलिकति डेन्जर मोहनी कुन चाहिँ हो?
डेन्जर लाग्ने भनेको चाहिँ तपाईँको अघोर विद्याबाट चाहिँ अब अघोर साधना पनि मैले कम्प्लिट गरेर बसेको सिद्धि मात्रै हुन बाँकी छ है।
हजुर गुरु, मैले अलिकता यो अलिक प्रसङ्ग बदलेँ होइन।
हजुर हजुर
तपाईँ एउटा के अरे अघोर तान्त्रिक गुरु पनि हुनुहुन्छ होइन।
हजुर
यहाँ एउटा समाजमा चाहिँ अलिकता कस्तो खालको एउटा त्रास छ भने होइन, अघोरी बाबा भन्ने साथै होइन अलिकता मान्छे झस्याङ्ग हुन्छन् के।
हजुर हजुर, ठिक छ।
यहाँ कस्तो खालको भनाइ पनि यता कता सुन्न आउँछ भने अघोरीहरूले चाहिँ होइन मान्छेको एउटा मृत मान्छेको कुनै पनि भागको एक टुक्रा भए पनि मासु खाएपछि बल्ल अघोरी हुन्छन् भन्ने खालको एउटा त्रास छ क्या गुरु, यसलाई प्रश्न पारिदिनुहोस् यो के हो?
हजुर, यस्तो हो, अब यस्तो छ, ठिक छ। हजुरले भन्नुभयो, राम्रो प्रश्न गर्नुभयो, यो प्रश्नको लागि म पनि आभारिक छु। जस्तै पनि कानुनी हिसाबमा कुनै पनि चिज मानवको चाहिँ मासु खान पाइँदैन, कानुनी सबैभन्दा अपराध हो। तर तन्त्र विद्यामा चाहिँ के भन्छ भन्दा जुन चिज अघोर साधना या अघोर लिनको लागि कम्प्लिट गर्नको लागि भस्म धारण भनेको भस्म धारण गरिसकेपछि भस्मै लगाउने, भस्मै धारण गर्ने र भस्मै खाने भन्ने चाहिँ हुन्छ यसमा है।
हजुर, अघोरीहरूले भनेपछि तपाईँको मतलब अघोरीहरूले त्यो चाहिँ
अब हजुर, अघोर साधनामा अघोर विद्यामा अघोरमा जान यो हुन्छ। अघोर पनि अब यसको बाटो धेरै फरक हुन्छ। अघोरी भनेको छ यस्तो तन्त्र विद्या लिएर बसेको छ भन्ने कतिको धारणा हुन्छ है। तर अघोर प्योर अघोर भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि जुत्ता चप्पल नलाइकन खाली खुट्टा हिँड्ने है, कालो ड्रेसमा मात्रै, जहाँ शमशानमा मात्रै हुन्छ, उनीको होटलमा कहिले पनि बास हुँदैन, शमशानमा मात्रै बास हुन्छ, उनी मसान घाटमा मात्रै हुन्छ, उनी धोनीमा मात्रै बस्छन्, उनीको शरीरमा भस्म मात्रै हुन्छ, कालो टिका हुन्छ, उनीलाई लाउने वस्त्र सबै कालै हुन्छ है।
हजुर, शमशान भने मसान घाट। यसो हेर्दाखेरि गुरु है अन्यथा नसोच्नु होला, यसो हेर्दा तपाईँको वस्त्र हेर्दा पनि फेरि त्यही कालै वस्त्र लगाइरहनु भएको छ होइन, अलिकता तपाईँको निधारमा पनि कालो कलरको होइन ऊ लगाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
यो चाहिँ के तपाईँ पनि त्यही मतलब त्यही क्याटेगोरीमा तपाईँले पनि त्यही अनुयायी भएर हो कि अथवा के हो गुरु?
क्याटेगोरीमा हजुर एकदम ठिक छ, राम्रो प्रश्न राख्नुभयो। अब क्याटेगोरी भन्दा पनि यस्तो छ, यसमा चाहिँ हजुरलाई मैले पहिले पनि भनिसकेँ, यसमा दुईवटा बाटो हुन्छ। जस्तै एउटा बाटो चाहिँ प्योर अघोर विद्यामै लागेको व्यक्तिले चाहिँ मैले भनेको जस्तै खाली खुट्टाहरू हिँड्न मिल्दैन, शमशानमै बस्ने हो उहाँहरू चाहिँ होइन,
उहाँहरू चाहिँ जस साधु नै बनेर हिँड्नु पर्यो।
साधु नै बन्नु पर्यो अनि खाली खुट्टै हिँड्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यही बाटो, त्यही लाइन, त्यही ध्यान, त्यही तपस्या, त्यही विधि भइगयो होइन।
हजुर।
जस्तै तपाईँको अघोर विद्यामा लागेर मात्रै, विद्या मात्रै हासिल गरेर मात्रै हामी आएको चाहिँ हो, तर त्यो बाटोमा लागेको होइन। जुन अघोर विद्यामा लागिसकेपछि वैवाहिक गर्न मिल्दैन,
विवाह गर्न मिल्दैन।
विवाह गर्न मिल्दैन है।
हजुर
हुनुहुन्छ मेरो गुरुहरू पनि हुनुहुन्छ है, उहाँहरूको चाहिँ विवाह भएको छैन।
हजुर हजुर
हामी चाहिँ साधनामा मात्रै कम्प्लिट गरेर बसेको हो।
हजुर
त्यसैको कारणले गर्दामा चाहिँ यो फेरि के हुन्छ भने एउटा अघोरीले अघोरको किन यसरी बदनाम खराब गरो भन्ने हुन्छ। यसमा चाहिँ मैले अघि नै भनिसकेँ, दुईवटा बाटो हुन्छ, एउटा विद्या हुन्छ, एउटा चाहिँ तपाईँको लाग्ने नै अघोरमै, तपाईँको घोर तपस्यामै लागेर हिँड्ने हुन्छ।
हजुर। सारा जीवन त्यतै समर्पित गर्ने हुन्छ।
मेरो तपाईँको जीवन पनि यही हो, मृत्यु पनि यही हो, मलाई केही कुराको डर छैन।
हजुर। म यसैमा रमाउँछु
जब म स्वयं छु, बास एकमै छु, शिव
भन्नेहरू चाहिँ साधु नै बनेर हिँड्छ।
साधु नै बन्नु पर्यो। अघोर एक पाठ हो है, एक रूप हो, एक अद्भुत शक्ति हो।
हजुर
कसैले पनि यसमा मजाक नसोच्नु होला। मान्छे हेराइमा देखाइमा हेर्दा नर्मल देखिन्छ नि, तर साधनामा उत्रेका र साधना परेका अघोरको पछि तन्त्रले पनि काम गर्दैन, तान्त्रिकले पनि सक्दैन
हजुर हजुर हजुर। हो हो हो। सक्दैन, तपाईँहरूलाई सक्दैन।
हो। तन्त्रले
चान्चुने तान्त्रिक गुरुहरूले तपाईँहरूसँग सक्नुहुन्न,
तान्त्रिक विधि र तपाईँको अघोर विधिमा अघोरले लगाएको तन्त्र विद्यामा काट्नलाई तपाईँको धेरै मुस्किल पर्छ, सामान्य छैन।
सामान्य छैन,
तर तान्त्रिकले लगाएको अघोर विद्याले तपाईँको छिनभरमा चिम्टाको भरले नै कटाइदिन्छ हो, एउटा चिम्टाको भरले नै कटाइदिन्छ।
चिम्टाको भरले कटाउनुहुन्छ। तपाईँलाई अब भनिन्छ नि, जस्तो कि अब विभिन्न तान्त्रिक गुरुहरूले भन्छन् होइन, यसरी चाहिँ ढ्याङ्ग्रो बोकेर बस्नु सामान्य कुरा होइन, होइन, ए हानबानको समस्या हुन्छ होइन भन्छन् नि, त्यो तपाईँलाई त्यो डर छैन?
यस्तो छ, मलाई त यस्तो छ, जबसम्म यो हानबानको कुरा आउँछ यो सत्यता हो, चल्दै पनि आएको थियो, चलि पनि आएको थियो। मेरो हजुरबाको पालामा पनि हानबान भएको थियो है। म सानो बेला हुँदाखेरि मैले पनि देखेकै हो, यस्तो भएर पुरै हात डढिरहेको छ, यस्तो चाहिँ हानबान गरेर मुटुमा लागेर एकदमै भतभतराएको। हालसालको यो हजुरको 80 सालमा मेरै गुरुलाई पनि त्यो हुँदाखेरि हानबान मैले त्यति बेला फर्काएको थिएँ, आफ्नै गुरु ढल्दाखेरि।
हजुर। यो हानबान फर्काइदिनु भयो।
हजुर, हामी चेलाचेली गुफा बस्दाखेरि मेरो गुरुलाई चाहिँ हानबान हुँदाखेरि त्यसमा चाहिँ शिवको भक्त, शिवको चाहिँ म कृपा भएको शिव नै मलाई चाहिँ जोस उत्रेको कारणले गर्दामा चाहिँ त्यो हानबानमा चाहिँ मैले सफल भएँ फर्काउनलाई होइन।
हजुर
हानबान हुन्छ नहुने होइन, जस्तै तपाईँको धनुषबान, अग्निबान, वज्रबान भन्ने हुन्छ, यी बाणहरू चाहिँ चल्छ।
हजुर।
जस्तै भगवान् शिवको चाहिँ बाण चल्छ भनेदेखि देवीकोहरूको पनि बाण चल्छ है। अनि यो चाहिँ जुन तपाईँको धामी धामीमा हानबान हुन्छ, नहुने छैन, मजाले हुन्छ। यो झुट होइन, सत्य हो।
तपाईँलाई कसैले हानबान गर्यो भने तपाईँ तुरुन्तै फर्काइदिन सक्नुहुन्छ।
पहिल्यै थाहा हुन्छ मलाई चाहिँ, अब कतिलाई थाहा हुन्छ हुँदैन, आफ्नो गुरुले दिने हो। कुनै पनि मानवले, अब जस्तै मानव गुरु र भगवान गुरुमा हुनुलाई त धेरै फरक छ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
अनि जस्तै कुनै पनि हानबान आउनुभन्दा चाहिँ मेरो बडीको एक पार्टमा चाहिँ पहिल्यै मेरोमा चाहिँ हल्का थरथर कामेको जस्तो हुन्छ,
ए बडीको एउटा पार्ट काम्न थाल्छ।
हल्ला हल्केको जस्तो हुनुपर्ने। अनि तपाईँको एकदमै केही चिजहरू आउन लागेको छ जस्तो त्यस्तो तरङ्ग आउनुपर्ने त्यो हुन्छ मलाई चाहिँ। अब हरेक व्यक्तिलाई अलग अलग हुन्छ, एउटै चिज चाहिँ सबैलाई हुँदैन है। अब हजुर हजुर
गुरु अब हामी कार्यक्रमको अन्तिममा छौँ, मैले कुरा काटेँ होइन। अब के छ गुरु, अब जस्तो कि यत्रो भिडियो हेरेपछि होइन हजुरको यत्रो अद्भुत शक्तिको बारेमा हजुरले जानकारी गराइसक्नुभयो होइन, के छ गुरु अब अन्तिममा चाहिँ अब गुरुलाई एउटा हाम्रो के अरे शिवशक्ति अघोर तान्त्रिक गुरुलाई चाहिँ भेट्नको लागि चाहिँ म पनि उहाँबाट एउटा सेवा लिन चाहन्छु, म नि उपचार गराउन चाहन्छु भन्यो भने कसरी सम्पर्क गर्ने र कहाँ आउने त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर अन्तिममा चाहिँ हजुर यस्तो छ, अब पहिला चाहिँ हामीले भन्ने कुराहरू त सबैले हजुरलाई हामीले भनिसकिहाल्यौँ। अब विशेष गरेर हामीले चाहिँ के गर्ने गरेका छौँ भने अहिले चाहिँ धामी झाँक्री सम्बन्धीको उतार्ने कामहरू गरिरहेछौँ।
हजुर।
कुलहरूमा झमेला परेको छ, पितृको दोषबाट तपाईँ मुक्त हुनु भएको छैन। यदि ब्राह्मण विधिबाट गर्नुभयो, ब्राह्मण विधिबाट पनि गर्दा पनि पितृको दोष अन्त जाँदा पनि देखाउनु भएको छ। मैले त गर्न त गरेको, तैपनि म जहाँ जाँदा पनि पितृको मात्रै दोष आएको छ, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ।
सम्पर्कमा आउनु होला।
हजुर आउन सक्नुहुन्छ।
हजुर।
जस्तै गरेर तपाईँको बच्चाहरूको अघि नै मैले भने खेर जाने यस्तो भइराखेको छ, महिनावारी एकदमै गडबड भइरहनु, त्यो महिनावारी तपाईँको चाहिँ एकदमै बिग्रिनु टाइपको, ब्लडहरू एकदम ब्लडिङ चोक्टापन आउनुपर्ने होइन, त्यस्तोहरू छ भने बच्चाहरू नबस्ने, बिगार परेको छ, छेद भेद परेको छ मान्छेलाई होइन, बिगार परेको छ, छेद भेद बिगारको पनि हामीसँग औषधिहरू जडीबुटी तन्त्र विद्याबाट हामीले चाहिँ गरेर उल्टा गरेर खुवाउने पनि काम गर्ने गरेका छौँ।
बच्चा नबस्ने, बिग्रिनु भनौँ। हजुर।
अनि विशेष गरेर छाम्ने, यो तपाईँको चाहिँ छोप्ने काम्ने तर्सिनेहरू त्यस्तो छ, त्यस्तोहरू हुनुहुन्छ भने पनि, अनि देश परदेशको लागि तपाईँको घर परिवारमा बाधा अर्चना आएको छ, घरमा एकदमै तर्साइरहन्छ होइन, सुत्दाखेरि पनि ऐठान हुने, घरमा त्यस्तो छ भने घर बाँध्ने कामहरू, हजुर हजुर हजुर, अनि घर बाँध्ने, तपाईँको चिन्ता बस्ने, घरमै बसेर हामी चाहिँ चिन्ता पनि बस्छौँ, अनि घरमा तपाईँको तान्त्रिक हवनहरू हाल्नुपर्ने छ होइन, अनि तपाईँको होमहरू गर्नुपर्ने छ, ग्रह दशाहरू कटाउनु पर्ने छ, जस्तै देवी देवता उतार्नु पर्ने, भाकल राख्नुपर्ने, देवी देवताको भाकल राखिकन बिर्सिनु भएको छ भने पनि त्यसलाई चाहिँ हामी चाहिँ त्यो भाकल के को भाकल त्यो पनि हेरिकन हामी त्यसलाई बुझाइदिन्छौँ।
अदृश्य शक्तिले दुःख दिइरहने हैन?
बिर्सेको हुन्छ नि त कहिले कुराहरू।
कसै कसैको आँटेको कुराहरू पुरा नभइरहेको हुनसक्छ, त्यसको लागि के छ?
हजुर हो, त्यसको लागि चाहिँ जस्तै अब उहाँको लागि कुनै कुराहरू पुगेको छैन, जति गर्दा पनि जे कुरामा पनि झमेला परेको छ, काम कार्यमा मैले धेरै पैसा कमाएँ, कमाएर पनि गुमाएँ, विदेश गएँ, विदेशबाट पनि फर्केर आएँ, जति गर्दा पनि नेपालमा बस्दा पनि पसल व्यापार व्यवसाय गरेँ या सवारी साधनमा गरेँ, जहाँबाट पनि हामीलाई झमेला मात्रै भयो, राम्रो कहीँबाट पनि भएन। यसको लागि चाहिँ सत्य तथ्य हेरेर राम्रो चाहिँ हामीलाई कहाँबाट हुन्छ एउटा मार्ग दिन सक्ने चाहिँ को होला भनेर त्यस्तो हुनुहुन्छ, खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है त। अवश्य लोकेसन चाहिँ हाम्रो गौरीघाट काठमाडौँ थियो पहिलाको लोकेसन, अहिले पनि हामी कहिलेकाहीँ वहीँ हुन्छौँ।
लोकेसन पनि बताइदिनुहोस् गुरु। हजुर हजुर
र अहिले चाहिँ हामी जुन ठाउँमा यहाँ बसेका छौँ यो चाहिँ हजुरको भक्तपुर ठेमी चोकबाट मध्यपुर हस्पिटलकै अगाडिपट्टि हनुमान पुलनेरी हो हाम्रो चाहिँ।
हजुर हजुर।
हजुर ठेमी चोकमा झर्नुभयो भने चाहिँ ठेमी चोकबाट अगाडिपट्टि एउटा मध्यपुर हस्पिटलकै अगाडिपट्टि पुलकै छेउमा हो हाम्रोमा चाहिँ। यहाँ चाहिँ जस्तै के हुन्छ भने मेरोमा चाहिँ सामाजिक सञ्जालबाट आउने चाहिँ तपाईँको सामाजिक सञ्जालबाटै हेरिदिन्छु म, र काठमाडौँ, ललितपुर, भक्तपुर र देश परदेशबाट आउने पनि आउनुहुन्छ र यता पनि हुने जति यतैबाट आउनुहुन्छ। र कसैलाई पनि आउनु यस्तो चाहनुहुन्छ, तपाईँको यो सेवा लिन चाहनुहुन्छ र तपाईँलाई पनि त्यस्तै प्रेम सम्बन्धमा र तपाईँको बुढाबुढीको सम्बन्ध भयो होइन, यस्तो छ भने चाहिँ हामी अघोर विद्याबाट र तपाईँको इन्द्रजालबाट, अनि मोहनी पनि तपाईँको धेरै किसिमको हुन्छ, सिन्दुर मोहनी, दन्ते मोहनी होइन, तपाईँको लाल मोहनी हामीले यसैमा उ गर्छौँ, तपाईँको जगत जननी मोहनी, पिचासिनी मोहनी, यो चाहिँ तपाईँको 1600 वटा मोहनीहरू हुन्छन् है। एउटा मात्रै मोहनी हुँदैन, यहाँ धेरैजना भन्छन् खालि वीर मोहनी, वीर मोहनी। वीर मोहनी चाहिँ अझ के हुन्छ भने देश परदेशसम्म जाँदाखेरि लाग्ने भन्ने मात्रै हो। त्यो वीर मोहनी लाग्दा पनि तपाईँको कुन चाहिँ वीर लगाउँदा चाहिँ त्यो वीरले चाहिँ लाग्छ। अब धेरै माता धामी झाँक्रीलाई चाहिँ म एउटा चेतावनी नै दिन चाहन्छु, यो चाहिँ कुनै पनि चिजलाई चाहिँ भोग बलि दिएर कुनै चिज खुसी हुँदैन है। म पनि
कति कति तान्त्रिक गुरुहरूले त भोग नदिकन हुँदैन पनि भन्नुहुन्छ।
होइन, कुन यो ठिक भन्नुभयो तपाईँले। पहिला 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 चलिआएको रीतिथितिमा ल भोग बलि दिनुपर्ने रे, भोग बलि दिएर पूजा आजा गरिँदै ल्याउँथ्यो भने अहिलेमा चाहिँ तपाईँको जस्तै खुसी बनाउनको लागि दुई गेडा चामलले खुसी बनाउन सकिन्छ। मेरोमा चाहिँ आज दिनसम्म मेरोमा यत्रो मैले मोहनीको काम गर्दै आएको छु है, यत्रो वीरहरूको काम गर्दै आएको छु। घरबाट वीर निकाल्नु पर्ने, वीर लगेर घरको वीर निकालेर तपाईँको घरबाट वीर निकाल्न नसकेको वीरहरू निकालिदिएको छु मैले। शरीरबाट वीर मसान हटाउन नसकेको, सुकेर ज्यान तपाईँको एकदमै लुते भएको त्यस्तोहरू हुनुहुन्छ, त्यस्तोलाई मैले निकालेर पनि लगेर तपाईँको खोलामा लगेर भसाइदिएको छु है।
हो, यस्तो यस्तो चिजहरू हुन्छ। भोग बलिको काम गर्नु भनेको आफूलाई घातक हुने हो। भोलि त्यो वीरलाई भोग दिनु भनेको आफूलाई सम्म घातक काम गर्छ, त्यसले आफ्नो तपाईँको वंशलाई सम्म घात गर्छ। कुनै पनि चिजलाई मलाई बलि नै चाहियो, बलि बिना म सिद्धि हुँदैन भनेर कुनै चिजले पनि भन्दैन क्या। त्यसलाई सबै तन्त्र विद्या लिने र आफूले खुवाउनेमा भर पर्छ। खुसी बनाएर तन्त्र विद्याले उहाँलाई
आफूले कुन हिसाबले फकाउन सकिन्छ त्यही नै कला हो,
हामीले चाहिँ हो, त्यही नै कला हो, त्यही नै सिप हो, त्यही नै तन्त्र हो, त्यही नै विद्या हो, हैन?
त्यही नै।
खुसी गर्नुहुन्छ। अब कतिजना हुनुहुन्छ होइन बलि नै बलि प्रथाबाट चलिआएकोलाई चाहिँ बलि नै दिनुपर्छ भन्ने चाहिँ हो। तर सकभर के भन्न चाहन्छु भने एउटा जीवित चिजलाई चाहिँ राम्रो बनाउनको लागि एउटाको बलि काटेर अरूलाई चाहिँ एउटालाई मारेर अर्कालाई चाहिँ तपाईँको सपानी भनेर कुनै धर्ममा चाहिँ लेखेको छैन जस्तो लाग्छ। होला बलि प्रथामा कतै लेखेको होला होइन, तर आत्मीय हिसाबले र आत्मीय नाताको कारणले गर्दामा चाहिँ सबै आत्मा एकै हो। आत्मालाई मार्नु भनेको आफू मर्नु बराबर हो जस्तो चाहिँ मलाई लाग्छ।
हस् गुरु, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ठिक छ, आउनुभयो, इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी समयमा पनि हजुरको राम्रो होस्, हाम्रो पनि राम्रो होस् है, यही कामना गर्छु। र सेवा लिन आउनेहरूलाई चाहिँ तपाईँहरू आउनुहोला, आउने बेलामा तपाईँको
हामी स्क्रिनमा तपाईँको नम्बर र होइन ऊ पनि राखिदिउँला गुरु, वाट्सएप नम्बरदेखि लिएर।
हजुर हजुर हुन्छ हुन्छ, वाट्सएप, हाम्रो वाट्सएप पनि छ, इमो, भाइबर, टिकटकहरू, सामाजिक सञ्जालहरू पनि छ, इमो, इन्स्टाग्रामहरू पनि छ होइन।
हजुर,
त्यहीँबाट पनि तपाईँहरू हेरेर सामाजिक सञ्जालबाट हेरेर पनि आउन सक्नुहुन्छ। अब लोकेसन त हजुरहरूलाई हामीले भनिसकिहाल्यौँ। भक्तपुर आउनुभयो भने मध्यपुर हस्पिटलको अगाडिपट्टि हनुमानको पुलनेरी छ। तपाईँहरू काठमाडौँ, ललितपुर, भक्तपुर देश परदेशबाट पनि आउन सक्नुहुन्छ र नेपालकै तपाईँको 77 जिल्लाबाट पनि आउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।